मुटु, जसलाई चलाउनु भनेको सिधै ईश्वरलाई चुनौती दिनु र मृत्युलाई निम्त्याउनु मानिन्थ्यो। तर आजभन्दा 100 वर्ष पहिले एउटा यस्तो पागल डाक्टर जन्मियो जसले संसारको यो डरलाई सधैँका लागि अन्त्य गरिदियो। सन् 1920को दशकमा मुटुमा सानो चोट लाग्नु पनि निश्चित मृत्यु थियो र संसारका महान डाक्टरहरू भन्थे कि जसले मुटुमा हात हाल्छ, उसले आफ्नो इज्जत र करियर दुवै गुमाउँछ, किनकि मुटु एउटा यस्तो वर्जित ढोका थियो जसलाई खोल्ने साहस कसैमा थिएन। तर जर्मनीका 25 वर्षीय डाक्टर वर्नर फोर्सम्यान यो मान्न तयार थिएनन्। अस्पतालले अनुमति दिएन, साथीहरूले पागल भने। तर फोर्सम्यानले हार नमानी एक दिन लुकेर एउटा नर्सलाई फकाए र अपरेसन थिएटरमा छिरे, जहाँ सबैले उनले नर्समाथि प्रयोग गर्नेछन् भन्ने सोचेका थिए। तर फोर्सम्यानले आफैलाई टेबुलमा सुताए, आफ्नै हातको नसामा स्थानीय एनेस्थेसिया लगाए र एउटा 65 सेन्टिमिटर लामो रबरको पाइप आफ्नै हातको नसाबाट भित्र छिराउन थाले। बिस्तारै बिस्तारै त्यो पाइप उनको काँधसम्म पुग्यो। रगत बगिरहेको थियो र दुखाइ चरम थियो, तर उनी रोकिएनन् र त्यही अवस्थामा उठेर पाइप शरीरभित्रै रहेको अवस्थामा दोस्रो तलाको एक्सरे कोठासम्म हिँडेर गए। ऐनाको सहायताले हेर्दै उनले त्यो पाइपलाई धकेलेर सिधै आफ्नो मुटुको दायाँ भागसम्म पुर्याए र एक्सरेको पर्दामा जब उनले पाइप मुटुभित्र सलबलाइरहेको देखे, उनलाई थाहा भयो कि असम्भव सम्भव भइसकेको छ र मुटुको उपचार भित्रै छिरेर पनि गर्न सकिन्छ भन्ने प्रमाणित भयो। तर यो सफलताको पुरस्कार अपमान थियो। अस्पतालले उनलाई पागल भन्दै तुरुन्तै जागिरबाट निकालिदियो र उनले वर्षौंसम्म बदनामी र गरिबीमा जीवन बिताउँदै मुटुको डाक्टर बन्न नपाएर एउटा सामान्य गाउँको डाक्टर बन्न बाध्य हुनुपर्यो। तर सत्यलाई धेरै बेर दबाउन सकिएन। 25 वर्षपछि जब संसारभरका डाक्टरहरूले त्यही पागल प्रविधि प्रयोग गरेर लाखौंको ज्यान बचाउन थाले, बल्ल संसारको आँखा खुल्यो र सन् 1956मा वर्नर फोर्सम्यानलाई चिकित्सा विज्ञानको सर्वोच्च नोबेल पुरस्कारबाट सम्मानित गरियो। आज हामी जुन एन्जियोग्राफी वा हार्ट स्टेन्टको कुरा गर्छौं, त्यो त्यही 65 सेन्टिमिटर लामो पाइप र एउटा डाक्टरको जिद्दीको परिणाम हो। त्यसैले याद राख्नुहोस् कि इतिहास बदल्न कहिलेकाहीँ आफैमाथि जुवा खेल्न सक्ने हिम्मत चाहिन्छ।
आजको जानकारी उपयोगी लागेमा थप स्वास्थ्य टिप्सका लागि हाम्रो पेज लिभिङ पल्सलाई फलो गर्न नभुल्नुहोला।